जय श्री कृष्ण। नेपाल ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म सन् 2026 को कर्कट राशिको भविष्यफल लिएर उपस्थित भएको छु। यदि हजुर कर्कट राशि हो भने यहाँ लागेको होला मेरो यो वर्ष कस्तो रहन्छ भनेर। समग्रमा यो वर्ष कर्कट राशिका लागि मिश्रित फलदायक रहनेछ। विशेष गरी यो वर्ष तपाईलाई केही चुनौतीपूर्ण कुराहरू, केही अप्ठ्यारा कुराहरू सुरुमा आउनेछन् कर्कट राशिका लागि। तर पनि तपाईले आफ्नो लक्ष्यमा पुरा ध्यान केन्द्रित गरेर निरन्तर प्रयास गर्नुभएमा सफल भएर छोड्नुहुनेछ। वर्षको सुरुवातमा केही खर्च बढ्ने देखिन्छ, अनावश्यक विवादहरूमा फस्न सकिनेछ र साथै पढाइ लेखाइमा पनि कमजोर बन्न सकिनेछ। यी तीनटा पक्ष कमजोर देखिन्छ। तर तपाईले अप्ठ्यारो अवस्थामा केही विशिष्ट व्यक्तिको, आफूले मान्नुपर्ने मातापिता, दाजुभाइ कसैको सहयोग लिएर यहाँले कुनै सल्लाह लिएर अगाडि बढ्नुभएमा धेरै समस्या हुन पाउँदैन। वर्षको मध्य भागदेखि हेर्ने हो भने पारिवारिक सम्बन्धमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। साथै वैवाहिक सम्बन्धबाट पुरा सुख प्राप्त हुनेछ। दोस्रो भावमा राहु गोचर पर्ने हुनाले र आर्थिक पक्षमा उतार चढाव आउन सक्नेछ। तर समग्रमा अन्य पक्षहरू प्रेम सम्बन्ध राम्रो रहनेछ र पढाइ लेखाइमा केही उतार चढाव भोगे पनि समग्रमा राम्रो रहनेछ। साथै अन्य कुरा मिश्रित रहनेछन् र यो वर्ष कर्कट राशिले अझै बढी राम्रो होस् र यो अझै बढी प्रगति गर्न सकियोस् र भन्ने चाहनाले कुनै महत्त्वपूर्ण काम सुरुवात गर्नुभन्दा अगाडि यहाँले हनुमानको पूजा आराधना गर्नु, हनुमान चालिसा पाठ गर्नु, श्रवण गर्नु उत्तम हुनेछ। हजुर यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। कुनै जिज्ञासा भएमा पनि हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। राशिफलले एउटा आधार दिन्छ, कर्म गर्नुपर्ने हामीले हो। भाग्य र कर्म जोडिएपछि पक्कै पनि प्रगति हुन्छ। हजुरले आफ्नो तर्फबाट पुरा पुरा प्रयास गर्नुहोला। हजुरको यो वर्ष शुभ रहोस्, यहाँले सोचेका कदममा सफलता मिलोस्। धन्यवाद। जय श्री कृष्ण।